गृहमन्त्री सुदन गुरुङको आमालाई फोन लगाइरहनु भएको छ, जसलाई उहाँले आमा भनेर दावी गर्नुभएको छ।
हेलो ज्वाला माता, नमस्कार।
नमस्कार, हजुर कहाँबाट हो?
म तपाईँकै भाइ बोलेको, हेमसागर विद्रोही।
कुरा गर्नको निम्ति हेमसागर विद्रोहीजी हुनुहुन्छ। उहाँ स्वतन्त्र नागरिक एकता समाजको अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार हेमसागरजी, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार,
हामीले अघिल्लो अन्तर्वार्तामा पूर्व गृहमन्त्री, हुन त अब फेरि पनि उहाँ गृहमन्त्री बन्न लाग्नु भएको छ भन्ने चर्चा चाहिँ चलिरहेछ, तर अहिले चाहिँ पूर्व नै भनौँ, पूर्व गृहमन्त्री सुदन गुरुङज्यूको आमाको बारेमा चाहिँ मलाई जानकारी छ भनेर तपाईँले भन्नुभयो।
हजुर
त्यो 32-33 हजार साथीहरूले त्यो हेर्नु पनि भयो त्यो भिडियो, होइन?
हजुर
त्यसमा धेरैजनाले चाहिँ यो के हो भनेर फेरि फलोअप गर्नुहोस् न भन्ने खालको कुरा कमेन्ट गरिसक्नु भएपछि वा व्यक्तिगत म्यासेज पनि मलाई त्यो आएको भएर मैले आज तपाईँसँग उहाँको त्यो बारेमा नै फलोअप गरौँ भनेर आज यो अन्तर्वार्ता रेकर्ड गर्दैछु।
हजुर
र तपाईँ र मैले एउटा कल रेकर्ड पनि सकिसकेका छौँ, होइन त?
हजुर बिल्कुल
त्यसमा केही दर्शकहरूले प्रश्न गर्नुभएको प्रश्नको उत्तर सायद त्यहाँ आइ पनि सकेको छ। त्यो भिडियो अब हामी प्ले गर्छौँ।
हजुर।
यति राम्रो हेमसागर विद्रोहीजीले पूर्व गृहमन्त्री सुदन गुरुङको आमालाई फोन लगाइरहनु भएको छ, जसलाई उहाँले आमा भनेर दावी गर्नुभएको छ।
यो कल अहिले रेकर्ड भइरहेको छ।
हजुर,
म राधे बोल्छु। हेलो,
हेलो ज्वाला माता, नमस्कार।
नमस्कार, हजुर कहाँबाट हो?
म तपाईँकै भाइ बोलेको, हेमसागर विद्रोही।
के छ त?
अनि के छ माताजीको खबर खाबर के छ? आराम कुशल हुनुहुन्छ?
त्यो त खोइ त्यो रोग चाहिँ केही छैन, कानको प्रब्लम छ।
हजुर।
पहिला पाइप थियो, पाइप पूर्ण रूपमा जाँच भएको छैन, अलिकति प्रब्लम छ।
अनि अच्छा, अनि हजुरको जुन छोरी हो यता तनहुँमा हो कि गोर्खामा चाहिँ हो?
गोर्खाको त सुदन हो, अनि उसमा त्यो के अरे त्रिशुलीको चाहिँ छोरी हो।
ए, त्रिशुलीवालाको चाहिँ छोरी हुन् र गोर्खाको हुने दिलबहादुर गुरुङ चाहिँ
हजुर
हाम्रो सुदन गृहमन्त्री भाइ होइन?
हजुर दिलबहादुरको।
अनि अहिलेसम्म चाहिँ अब यो हामीलाई कसो गरौँ माता, एकचोटि म सुदनजीलाई सँग कुरा गरौँ। हाम्रो सुदन भाइले आमालाई किन खोजी नगरेको, तपाईँलाई दुःख लाग्दैन?
ए हुन्छ हजुर। मलाई दुःख लाग्दैन, उसको भलो राम्रो हुने र उसलाई उसँग चाहिँ भाइहरूको कन्ट्याक्ट छ, म त्यसमै रमाइरहेको छु।
हजुर हजुर
त्यो हो। अब तपाईँहरूले भुटिनुमा मेरो कुरा नगरिकन आमालाई त भेट्नुपर्छ तिमीले, बाबु यस्तो तिमी आमा त पहिला तेरो आमा त बोलचाल छैन, आमाले मेरो छोरा हुने भन्ने चाहिँ त्यो पनि नसुनाउनु, फेरि मसँग रिसाउँछ क्या।
हजुर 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 हजुर। अनि हजुर
मलाई चाहिँ केही नसुनाउनु, उनीलाई चाहिँ नभन्ने। अनि तपाईँको आमा बौद्धको अनि ऊ भने ऊ पनि त एकदम समाजको थियो, उसको बिरामी छ, तपाईँसँग नातागाती सुन्नुहुन्छ भनेर भन्ने के। अनि उसले हो, अनि यसो भने अनि उसले पहिला गयो भने तिम्रो आमा त 3 वर्षसम्म केही नगरेर बसेको रहेछ, अर्कोसँग नगइकन बसेको बिचरा, उसको सौतेनी आमा भोलि उसलाई के अरे एडजस्ट नगरेर गएको रहेछ।
हजुर
त्यस भएर घर नभएर उसले हिक्मत गरेर यस्तो अहिलेसम्म यस्तै नै बसेको छ भनेर यस्तो यस्तो कुराहरू राम्रोसँग बुझाइदिन्न र उसको टेन्सन हुन्छ कि उसलाई।
हजुर
र ऊ अहिले देशको सेवा देशको रक्षा गर्नुपर्छ होइन, म त आफ्नै ठाउँमा डिपेन्डेन्ट छु।
हजुर हजुर हजुर। होइन, ठिक छ, सुन।
अनि उसलाई चाहिँ सम्झाउने मान्छे चाहिन्छ कि।
ए ठिक छ। म हाम्रो गृहमन्त्री सुदन गुरुङजीलाई भाइलाई चाहिँ म एकचोटि सम्झाउने प्रयास गर्छु। कि नभए यसो गरौँ, आमा म भएर चाहिँ एकचोटि सुदन भाइसँग भेट गर्न जाउँ, कसो गरौँ?
ए हुन्छ हुन्छ।
हुन्छ?
पहिला।
एकचोटि बोलेर के अब केही इस्यु लिएर जानु पऱ्यो नि, इस्यु त केही दिनु पऱ्यो।
हजुर, अहिले त लिउँला, केही छैन। र ठिक छ, अब एकचोटि म सुदन भाइलाई म सम्झाउने प्रयास गर्छु। के भन्दा
पहिला बुझ्नु न उसको मन चाहेको जस्तो छ।
हजुर।
एउटा शिव अवतारले भन्दै थिएँ, आमाको त कुरा गर्नै खोज्दैन।
ए ए ए अब दुःख लागेको होला, दुःख लागेको होला, अब बेग्लै यो सानामा छोडेको भनेर।
यो दुःख लागेको, हजुर, अब दुःख लागेको कुरा पनि हुन्छ, हामीलाई पनि दुःखै लाग्छ। बच्चा भोलि केही पऱ्यो भने छाती छाप्न त यो आमा पनि त जान्छ नि, होइन?
हजुर हजुर, ठिकै छ आमा। म अब हाम्रो पूर्व गृहमन्त्री सुदन गुरुङ भाइसँग एकचोटि म भेटेर सल्लाह गर्छु, अनि के भन्नु हुँदो रहेछ, अनि उहाँको। हजुर
आमालाई त भेट्नुपर्छ तिमीले, बाबु यस्तो तिमी आमा त पहिला छोरा आमा त बच्चा छैन, आमाले मेरो छोरा भन्ने भन्ने चाहिँ त्यो पनि नसुनाउनु, फेरि मसँग रिसाउँछ कि।
हजुर हजुर हजुर।
हामीले भन्यो भने हामी आफै दोस्रो गरेर हामीले चाहिँ आमाले हामीलाई के पनि भनेको छैन भन्छ।
ल ल ल ल ल, हवस्
किन त तेरो आमा मान्छे भयो तर हामीले कुरा गरेको छैन।
हवस् आमा, हवस् हवस् हवस्।
वास्तवमा सुदन गुरुङज्यूको कुरा गर्दै गर्दाखेरि तपाईँ र मैले हेर्ने हो भने धेरै आमाहरूको लागि रोइरहने युवा देखिन्छन् होइन त? उनी सडकमा रोइरहेका छन् अनि म छु तपाईँहरूको लागि भनेर हिँडिरहेका हुन्छन्, तर आफ्नै आमालाई उसले किन यसरी व्यवस्था गरे भन्ने तपाईँको बुझाइ हो?
हजुर। एउटा अब यो व्यवस्था गर्नुको पछि चाहिँ अब उहाँको अलिकति पारिवारिक अब के छ कसो छ त्यो बारेमा अलि बोल्न पनि अलिक ठिक हुन्न।
हो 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 हो
फेरि पनि एउटा अलग एउटा सामाजिक दृष्टिकोण एउटाबाट चाहिँ हेर्दा एउटा बाल मनोविज्ञानलाई अध्ययन गर्दाखेरि चाहिँ जुन किसिमको एउटा आमा र बुवाको बिचमा उहाँहरूको दरार पर्यो, अब कुनै कारणवश दरार पर्यो, अब दरार परिसकिसकेपछि अब त्यसमा के विषयमा थियो, उहाँले घर छोडेर हिँड्नुभयो या डिभोर्स भयो, त्यो आफ्नो ठाउँमा छ।
हो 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 हो
तर त्यो अवस्थामा एक महिलालाई आफ्नो अब सन्तानको सम्हाल्न सक्ने क्षमता थियो या थिएन होला, कुन बाध्यताले उहाँले छोड्नुभयो।
हो हो
अब छोडिसकिसकेपछि उहाँ पनि फेरि अब एक वर्ष दुई वर्ष को दरमियानमा अब त्यस्तो एक्लो जीवन पार लाग्दैन भनेर उहाँको विवेक चेतना आयो होला, फेरि उहाँले अर्को विवाह गर्नुभयो, त्यो देखिन्छ अब माताजीकै कुरा अनुसार।
हो हो हो। उहाँ त्यतिखेर फेरि माता पो हुनुहुँदो रहेछ त नि अहिले।
होइन, त्यतिखेर त होइन, अहिलेको अवस्थामा चाहिँ उहाँ माता हुनुहुन्छ होइन।
हजुर, उहाँको त्यो धार्मिक नाम चाहिँ के रहेछ माता?
जल्पा देवी उहाँको धार्मिक नाम भनेर भनेको चाहिँ खासमा ज्ञानु लामा भनेर उहाँको ओरिजिनल हो होइन।
हो हो, हजुर हजुर हजुर,
र अर्को उहाँको ज्वाला माता, ज्वाला माता भनेर उहाँले राख्नुभएको छ।
ज्वाला माता होला। ओके, ज्वाला।
अहिले पछिल्लो राउन्डमा आएर उहाँ माता हुँदै, किनभने यो स्वाभाविक हो, मान्छेलाई ज्यादा पीडा हुँदै गएपछि नि त्यहाँबाट के देखिन्छ भन्दाखेरि उहाँले अर्को घर गर्नुभयो, त्यहाँ पनि दुईटी छोरी भए, अघि आइसकेको छ, दुईटी छोरी भए, दुईटी छोरी भइसकेपछि पनि जुन पतिको एउटा श्रेय पाउनको लागि जुन आदर उहाँले खोज्ने एउटा न्यानोपन खोज्नुभयो, अब त्यो कुरा प्राप्त नभइसकेपछि त्यहाँबाट विरक्तिएर अनि उहाँ अलगिएर भगवान्को शरणमा गएर अनि यही मन्दिर मन्दिर पूजा गर्ने ओर्ने मोक्षको बाटोमा लाग्नुभयो र अहिलेसम्म काठमाडौँमा उहाँ यही गरेर हिँडिरहनु भएको छ।
हो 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 हो, हजुर, म मोक्षको बाटोमा लाग्नुभयो।
उहाँको थायी बसोबास छैन।
तर उहाँसँग करोडौँ रुपियाँ, करोडौँको सम्पत्ति हिनामिना गरिदिएको, कसैले खाइदिएको भन्ने पनि जिकिर गर्नुभएको छ उहाँले फोनमा, फोन संवादमा।
अब यो त्यो जिकर आएको छ, यो बौद्धकै त्यहीँ वार्ड अध्यक्ष या कोही एक पुँजीपति वर्गैले चाहिँ उहाँको सम्पत्ति हडपेको भनेर भन्ने कुरो पनि आएको छ र मसँग लाल पूर्जा पनि छ भनेर भन्नुभएको छ।
हजुर, हजुर, हो
अब यो कति आधिकारिक हो या होइन, मैले त्यो कुरा त मैले अहिले प्रष्ट रूपबाट बुझेको पनि छुइनँ।
हो हो,
तर अरूको पनि भनाइ अनुसार चाहिँ उहाँको केही जग्गा थियो, त्यो जग्गामा चाहिँ अरूले चाहिँ हडपेको अवस्था हो।
लाल पूर्जा पनि बोकेर हिँडेको छु भन्नुभयो उहाँले, होइन?
हजुर, लाल पूर्जा पनि छ भनिसकेपछि
मसँगै अफ the camera म आफैले पनि कल गरेको थिएँ, तपाईँले भनिसक्नु भएपछि मैले पनि मिडियामा चाहिँ तपाईँको कुनै पनि कसैको विषयमा यदि बोलिँदैछ, प्रचार गरिँदैछ, प्रसारण गरिँदैछ भने चाहिँ फ्याक्ट चेक त गर्नुपर्छ। तपाईँबाट लिएको नम्बरबाट मैले फोन गरेँ उहाँलाई, अनि तपाईँले मेरो अन्तर्वार्ता मैले पब्लिस गर्नभन्दा अगाडि फोन गरेर सोधेँ, तपाईँ सुदन गुरुङजीको आमा हो भनेर भन्दै गर्दा उहाँले मजाले भन्नुभयो।
गर्नुपर्छ। हजुर हजुर हजुर
अनि करिब 20 मिनट जति उहाँले मसँग कुरा गर्नुभयो, तर त्यो रेकर्ड छैन मसँग, तर उहाँले आफ्नो कुरा चाहिँ मसँग त्यसरी राख्नुभयो क्या।
हजुर राख्नुभयो।
साँच्चीकै त्यति पीडित वा पीडामै पारिएको वा पीडितै बनाइएको हो भने त सुदन गुरुङजी त अहिले फेरि पनि कतै न कतै चाहिँ तपाईँको पीडितको पक्षमा रोइरहेको म देख्छु क्या, नागरिकको पीडाले रोइरहेको देखिन्छ।
हजुर होइन, स्वाभाविक हो।
हजुर हजुर हो हो
उहाँ बाउ अब अलि ठुलो हुनुभयो, अन्डर the control गाइडेन्स हुनुभयो, फुपूकामा काठमाडौँ आउनुभयो या मौसी चेचरा कोही नातेदारकामा यहाँ आउनुभयो पढाउनको लागि बाउले अथक प्रयास गरेको देखिन्छ।
हो हो हो
त्यसबिचमा उहाँका घटनाहरू पनि देखिन्छन् होइन, यङ हुँदै गइसकेपछि उहाँका घटनाहरू पनि देखिन्छन्।
हो हो
ती घटनाहरूलाई हेर्ने हो भने 67 सालमा तपाईँको अदालत, सर्वोच्च अदालतको वेबसाइटमा जाने हो भनेदेखि 068 CR 1247 एउटा चाहिँ मुद्दा नम्बर पनि देखिन्छ अदालतको वेबसाइटमा।
हो हजुर।
अनि अर्को पनि एउटा 69,
कसो ज्ञानु लामाजीले दायर गर्नुभएको मुद्दा?
होइन यो मुद्दा भनेर भनेको चाहिँ एउटा तस्करी जस्तो देखिएको छ, गैँडाको खाल वगेरा सिङ वगेरा भनेर।
ए हजुर हजुर हजुर।
अब यो भनेको कानुनका उसमा गइसकेका कुराहरूलाई
त्यो कसले गरेको, त्यो तस्कर चाहिँ कसले गरेको भन्ने तपाईँको बुझाइ छ?
अब मेरो बुझाइ र त्यो हेर्दाखेरि उहाँको सुदन गुरुङको बुवाले चाहिँ त्यो कुरा गरेको देखिन्छ।
अहिलेको बुवा कि जो सुदन गुरुङलाई बायोलोजिकल्ली जन्म दिने बुवा भनौँ?
अब जन्म दिने बुवा उहाँले गरेको देखिन्छ होइन। अब यो अदालत तपाईँको यो झुटा होइन भने वेबसाइटमा किन राखियो? यसको मतलब यो केस अगाडि चलिरहेको होला। र 69मा पनि अर्को एउटा मसँग चाहिँ तपाईँको एउटा मैले देखाएको थिएँ, त्यो 69मा पनि यो कुरो हो, 69 सालमा पनि यो कुरो देखिन्छ होइन। ए हो त 69मा भने अब यो भनेको एउटा कानुनको उसमा उहाँलाई कसरी जमानतमा छोडेको छ या प्रमाण नपुगेर छोडेको छ या के छ त्यो आफ्नो ठाउँमा छ। तर रह्यो उहाँको बाल्य अवस्था भनेको दैन्य अवस्थाबाट गुज्रियो र उहाँको जुन एउटा आमाबाट पाउनुपर्ने माया ममता स्याहार त्यो चिजबाट सानैबाट वञ्चित भएको पात्र हो। पछि आवारागिर्दी गर्दै गर्दै यता घुम्दै पढ्दै अब काठमाडौँमै बडो मानी अलि फट्याङ्गिरी ज्यादा गरेर चाहिँ कुनै पनि स्कुलले नलिएर चाहिँ चितवनमा गएर पढेको पनि देखिन्छ।
हो हो हो
त्यस पछाडि गएर धरानमा गएर पनि चाहिँ त्यो घोपा क्याम्पमा चाहिँ एउटा भोलुन्टरीको रूपमा काम गरेको देखिन्छ। अनि त्यस पछाडि पछि काठमाडौँ आएर उहाँ बस्नुभयो ओर्नुभयो, यो कोभिडको बेला पनि उहाँले राम्रै काम गरेको देखिन्छ जुन रूपले उहाँका
हो हो हो। विभिन्न 72 सालको भूकम्पमा पनि उहाँको टिमले त सक्रिय मजाले काम गरेको देखिन्छ।
एकदम एकदम त्यो एउटा टिम कस्तो थियो भने मानवता बोकेको तर अलिकति आफ्नो मेन्टेनको लागि पनि अगाडि बढेको देखिन्छ।
हो
सबै कुरा हामीले नेगेटिभ लिनु हुँदैन, पोजिटिभलाई पनि हामीले हेर्नुपर्छ।
हो हो हो
र अहिलेको अवस्थामा अब त्यहाँदेखि चाहिँ एउटा हुटुटी देखियो। के देखियो भन्दा उहाँले पैसा चिन्दै जानुभयो होइन, सब दुःख पीडा त भित्र थियो।
हो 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 हो
त्यस पछाडि गएर अब उहाँको बुवा दिलबहादुर नै होला सायद, उहाँले भनेको छ त्रिशुलीमा गएर भारी बोकेर अनि कमाएको पैसाले चामल किनेर अनि धानको भातको चामल हामी खान्थ्यौँ, नभए हामीसँग त्यो पहुँच थिएन।
उहाँको बुवाको नाम के रहेछ?
दिलबहादुर जस्तो लाग्छ मलाई, दिलबहादुर।
दिलबहादुर गुरुङ समथिङ। ठिक छ। अब हामी यो विषयलाई अझै पनि हामी तपाईँको मिहिन ढङ्गले निहाल्ने हामीले प्रयास गर्नेछौँ।
तर
सम्भव भएसम्म पूर्व गृहमन्त्री सुदन गुरुङज्यू र उहाँको आमा ज्ञानु लामाजीको भेट गराउने हाम्रो प्रयास रहनेछ स्वाद तरिकाले।
हजुर
तर यदि उहाँहरू दुवैजनाले चाहेको खण्डमा चाहिँ हामी उहाँहरूलाई भेटाउने हामी प्रयास गरौँ।
गरौँ
त्यही उद्देश्यको लागि यो भिडियो बनाउँदैछौँ। हाम्रो यो भिडियो बनाउनुको वा यो अन्तर्वार्ता रेकर्ड गर्नुको उद्देश्य भनेको हुन सके त्यो एउटा पीडित आमा जो सडकमा अहिले कराइरहेकी छिन् उनले न्याय पाउन्, यदि अन्याय नै भएको भए।
पाउन् हो
यदि छोरा चाहिँ वा सुदन गुरुङजी चाहिँ अब चर्चामा आएको कारणले उहाँले मेरो छोरा हो भने दाबी गरे भने पनि उनी कारबाहीमा पर्नुपर्छ भन्ने उद्देश्य हो नि त यो हाम्रो त।
होइन, यसो हो नि, उहाँको त आमा हुनुहुन्न नि।
हो।
एक मिनट, एक मिनट, सुदन गुरुङजीको कहीँ नेपाल अधिराज्यभरि आमा छ? सुदन गुरुङको नजरमा छैन।
छैन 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 छैन।
तर भोलि जनता जब सुदन गुरुङ भाइलाई म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँको आमा म हुँ भनेर भन्दै गर्दा यो के रहेछ कुरो भनेर सुदन गुरुङले अब
चासो लिनु पर्यो।
चासो लिनु पर्यो, समाजमा आउनु पर्यो, होइन भने समाज सेवाबाट आफू टाढा बस्नु पर्यो। जसका कोखमा मानवता भन्ने चिज छैन भने त्यो अरू मानिसलाई के मानवता दिन सक्छ, के मानव सेवा गर्न सक्छ, के सामाजिक सुधार गर्न सक्छ, के राष्ट्रको समृद्धि बनाउन सक्छ? मेरो हिसाबबाट चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि पहिला आमालाई जस्तो हो, जस्तो रानी बोरी, काली बोरी, अर्ध पागल या फुल पागल या
आमा आमा हो।
जस्तो भए पनि आमा हो, धरती हो भनेदेखि नारी मुटु तुल्य जान उस बिच रहेर बस्छन् हजार प्राण।
हो।
माने नारी भनेको त्यो शक्ति हो, त्यो पावर हो, त्यो आशीर्वाद हो। भगवान पछाडि हामी धार्मिक ग्रन्थहरूलाई अध्ययन गर्ने हो भने पनि तपाईँको दुर्गा माता किन अघि सारियो, काली चण्डी अगाडि किन सारियो? यी राक्षसहरूलाई नाश गर्नको लागि सारिएको हो नि त।
हो हो।
भनेदेखि किन भन्दा त्यो मातृत्वमा त्यो शक्ति छ भने त्यो शक्तिबाट हामी आर्जित भएका यो धरतीमा हौँ। भनेदेखि हामीले त के छ कसो छ स्वास्थ्य वगेरा के खानुहुन्छ कति हुन्छ, आज सुदन गुरुङजीको चाहिँ 31 करोडभन्दा माथिको प्रपर्टी देखिन्छ भने यसको अर्थ के रह्यो?
हो हो हो।
आफ्नो आमा तपाईँको समाजमा एउटा भिख मागेर हिँडिरहेको अवस्था, मन्दिर मन्दिर पूजा गरेर हिँडिरहेको अवस्था त्यो त ठिक छ, तर आज अघि भनिहाल्नुभयो कहिले म चाबेल बस्छु, कहिले ललितपुर बस्छु, कहिले भक्तपुर बस्छु, मेरो बासको ठेगान छैन, जहाँ प्यासेज मिल्छ, जहाँ अलिकति राम्रो यसो सुत्न लायकको ठाउँ हुन्छ, म ती बाटैमा सुतिदिन्छु।
हो हो हो। तर विद्रोहीजी कस्तो भने नि, फेरि चर्चामा आइसकेपछि चाहिँ कसैले कसैलाई दाबी गर्ने, तपाईँले भन्नुभयो कि एउटा प्रश्नमा टेकौँ होइन, मैले एउटा प्रश्नको त्यो एउटा प्रश्नको टुप्पीमा टेकेँ क्या।
हजुर, अरूले पनि त गर्नुहुन्थ्यो होला नि त। हजुर
सुदनजीको काहीँ पनि कोही पनि आमा म हो भनेर आमा बुवा भने आमा देखा नपरेको अवस्थामा भनेर भन्दै गर्दाखेरि सुदनजीको आमालाई नदेखिसकेपछि म चाहिँ सुदन गुरुङको आमा हो भनेर आफूलाई चर्चामा ल्याउनको लागि वा त्यो अटेन्सन सिकिङको लागि गरे त होइन यो।
हजुर। अब यसो गर्थ्यो भने त डाइरेक्ट आएर मिडियामा हारगुहार लगाउने, माइती घरमा गर्ने पनि त गर्नुहुन्थ्यो होला नि त।
हो हो हो, बरु मलाई नभन्नु, बरु नसुनाउनुहोस् है।
अर्को अघि कति राम्रो उहाँले भन्नुभयो, बरु नसुनाउनुहोस्, ऊ जस्तो गरेर बाँचेको छ, मेरो छोरो ठुलो बनोस्, राम्रो बनोस्, ज्ञानी बनोस्, देश सेवा गरोस्, मानव सेवा गरोस्, एउटा देशमा विकास गरोस् भनेर आशीर्वाद दिनुभएको छ।
आशीर्वादै दिएको देखिन्छ। हो हो
अनि यसले के देखाउँछ भन्दाखेरि उहाँले सबै कुरा उहाँले पोजिटिभै पोजिटिभ गरेर गर्नुभएको छ। यो त हामीलाई पो खसखस लागेको त, हामीलाई चाहिँ खसखस लागेको, आमालाई खसखस लागेको छैन।
हो हो हो। हो हो।
उहाँ दुनियाँभरका यो नेपालमा 50,000 तपाईँको मिडियाहरू होला, युट्युबहरू सबै मिलाएर भनेदेखि यहाँ आएर एक गृहमन्त्रीको आमाले आएर एक थोपो आँसु गर्ने बित्तिकै भोलि सबै सामाजिक सञ्जाल सबै हल्लिहाल्छ नि।
हो हो। हो हो हो।
तर आजका दिनसम्म उहाँले बोल्नु भएन भने आमा भनेको निस्वार्थ क्या, आमाले कहिल्यै स्वार्थ खोज्नुहुन्न क्या।
हो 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 हो। यसकारण पनि सुदन गुरुङजी अलिकति कतै न कतै यो विषयमा चासो लिनुपर्ने भन्ने खालको तपाईँ र मेरो एउटा खालको कन्सेप्ट रह्यो।
हो, चासो लिनुपर्ने हो प्रयास
हाम्रो पनि प्रयास, विद्रोहीजी र मेरो पनि प्रयास के रह्यो भने यदि सुदन गुरुङजीको आमा नै हो भने उहाँहरूलाई भेटाएर उहाँहरूसँग चाहिँ लौ न त के हो यो भनेर चाहिँ प्रश्न गर्नुपर्ने ठाउँमा त तपाईँ र म पनि पुग्यौँ त विद्रोहीजी।
हो। हजुर, होइन, हामीले राखेका छौँ। हजुरले यो कुरालाई प्रष्ट समाजमा ल्याइरहनु भएको छ, त्यसको लागि हजुरलाई एकदम धन्यवाद। यो आवाजलाई पनि हाम्रा अरू पनि गुरुमाताहरूसँग पनि मैले सरसल्लाह गरेँ। मिनटमा चाहिँ अब यस्तो यस्तो ठिकै छ सर, हजुरले राखिदिनु। अब त्यसमा के काहीँ न काहीँबाट यो कुरोहरू उनको काममा पुगेपछि उहाँले त्यो एक्सनहरू अब के गर्नुहुन्छ, गर्नु भएन भने पछि हामी एउटा संयुक्त टिम बनाएर चाहिँ सुदन गुरुङजीलाई तपाईँलाई विश्वास लाग्दैन र उहाँ आमा होइन भने डिएनए टेस्ट गराउँ, त्यसै बोल्नु भएको हो भने अरू पनि त माताहरू यो मेचीदेखि महाकालीसम्म हुनुहुन्छ, कसैले दाबी गर्नुभएको छैन, उहाँले चाहिँ दाबी गर्नुभएको छ।
हो। हो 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 हो।
इतिहासलाई केलाउँदा सबै कुरा ल्याउनु भएको छ। भोलि साँच्चै उहाँले ध्यान दिनुहुन्न भने हामी दिलबहादुरजीलाई पनि मगाएर तपाईँको श्रीमती हो होइन उहाँबाट पनि हामी क्लियर गर्न सक्छौँ भोलिका दिनमा।
हो, एउटा समयमा तपाईँहरूको अहिले त उहाँ कसैसँग फेरि दोस्रो विवाह गर्नुभयो, दोस्रो सम्बन्धमा बस्नुभयो होला, त्यो फरक कुरा रह्यो।
हजुर हजुर
तर हो कि होइन भन्ने फ्याक्ट चेकको लागि हामीले फेरि पनि वीरबहादुरजीलाई उहाँ चाहिँ तपाईँको श्रीमती हो, जिम्मा लिनुहोस् भन्ने हैसियत चाहिँ हामी राख्दैनौँ है।
हजुर, होइन, त्यो होइन, त्यो भन्न तपाईँको यो आमाबाट सुदन गुरुङ जन्मिएको तपाईँको छोरो हो होइन भनेर उहाँले भन्नुहुन्छ नि त, कि होइन भन्नुहुन्छ कि हो भन्नुहुन्छ, दुईटामा त एउटा कुरो आउँछ नि त। भने यति साह्रो बजारमा यसलाई फैल्याउनु भन्दा पहिल्यै सुदनजीले आफ्नो, सुदन भाइले चाहिँ आफ्नो विवेकलाई प्रयोग गरेर आमालाई एक ठाउँ व्यवस्थापन गरेर व्यवस्थापन गर्ने बित्तिकै ती आमाको सबै कुरा ठिक हुन्छ होइन। मेन्टल अलिकति त्यही छोराहरूले नहेरेपछि आमाहरू बिजोग हुने हो।
स्वभावैले त्यो हेर्नुहोस्, उमेर चाहिँ सबैको जवानी आउँछ, बच्चा थियो जवानी आउँछ, फेरि वृद्ध हुने, त्यो यो साइकल हो नि त होइन, साइकल त चलिरहन्छ।
हजुर हजुर हजुर, चलिरहन्छ।
खैर यो विषयलाई तपाईँको हातमा के एउटा कागज बोकिरहनु भएको छ, त्यो के छ त्यस?
होइन यो मैले मोटामोटी यसो पोइन्टेडहरू हुन्।
ए हजुर, एभिडेन्सको लागि तपाईँले कलेक्सन गर्नुभएको, ओके ठिकै छ।
अब ती पोइन्ट हजुर हजुर, करेक्सन। हजुर
अब मैले तपाईँलाई अलिकति यो रिसेन्ट इस्युमा लैजान्छु है।
हजुर
बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा गीत गाउनुहुन्थ्यो के, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चर्मेली बोलिदिने कोही छैन।
हजुर हजुर, मै छैन, कोही छैन।
सुदन गुरुङजी यतिखेर गृहमन्त्रीबाट बर्खास्त हुनमा पर्ने बित्तिकै उहाँले चाहिँ सेना पठाएर, नेपाल प्रहरीको टुकडी पठाएर उहाँले विभिन्न सुकुम्बासीमा सानो छाप्रो लाएर बसिरहेका सुकुम्बासीहरूमाथि चाहिँ उहाँले डोजर चलाउनु भयो क्या।
हजुर,
कसरी हेरिरहनु भएको छ तपाईँले यो करनी र कथनी नमिल्या हो कि ठिकै गरिरहेको हो कि तपाईँको बुझाइ, एउटा नेताको बुझाइ क्या?
होइन, यो उहाँ र तपाईँको युक्रेनको राष्ट्रपति
भ्लादिमिर जेलेन्स्की।
जेलेन्स्की एउटै उसबाट आएका हुन्, कोही भिन्नता छैन होइन, कोही भिन्नता छैन। हिजो उहाँले जति पनि जे पनि गरेका एउटा ऱ्यापर हो होइन।
हो।
अब ऱ्यापरभित्रको यो युनिटी कस्तो थियो त्यो क्यारेक्टरलाई हामी नजाउँ, तर बाहिर ल्याएका जति पनि कुराहरू थिए एउटा देशको लागि अरूको लागि उहाँ पनि आफूमा एउटा कल्पना थिएन होइन।
हो।
यो म यहाँ पुग्छु भन्ने कल्पना पनि उहाँको दिमागमा कहिल्यै सपना पनि आएन, त्यस्ता गीत उहाँले गाएका छन्।
हो।
तर त्यो जमिनलाई चाहिँ छोड्नु भयो क्या उहाँले।
हो।
हिजो जुन अवस्थामा हुनुहुन्थ्यो आज त्यो अवस्थाबाट उहाँ जति जसी नगरपालिकामा हुँदा पनि त्यतिखेर पनि त्यो जमिन आफ्नो जो वजुद थियो त्यो वजुदलाई उहाँले बरकरार राख्न सक्नुभएको छैन।
हो।
आज पनि प्रधानमन्त्री हुँदा पनि राख्न पाउनु भएको छैन। हुनसक्छ भोलिका दिनमा त हजुरको एउटा सञ्जाल मार्फत मिडिया मार्फत मैले भन्दै गर्दाखेरि उहाँले त धारा 55लाई चाहिँ एकदम निर्देश दिइसक्नु भएको छ होइन।
धारा 55 के रहेछ अलिकति बताइदिनुहोस् त दर्शकहरूलाई।
धारा 55मा राज्य सरकारले उठाएका चाहिँ या निर्देश गरेका कुनै पनि तपाईँका ती बुदा नागरिकहरूले चाहिँ त्यसमा कम्प्लेन गर्न पाउने छैन भनेर ती संविधान धाराहरूमा लेखिएको छ। भनेदेखि उहाँले अहिले राज्य सरकारले निर्देश गरेका नीति सिद्धान्तहरूलाई चाहिँ प्रश्न गर्न पाउने छैन भनेर उहाँले जसरी लेख्नुभएको छ, लेखिएको छ, त्यही अनुरूप नै उहाँहरूले यो कुरा अघि बढाएको मेरो बुझाइ हो है। र अब अहिले हिजो नगरपालिकामा हुँदाखेरिमा, काठमाडौँ महानगरपालिकामा हुँदाखेरि लिफ्ट पनि आफ्नो, सबै कुरा आफ्नो, भेट्नको लागि हाम्रो घले आमा पनि गएर 4-4 घन्टा बस्दा भेट नदिने, त्यस्ता पीडित आमाहरू पनि भेट नदिने।
यो हो।
अब आज त हामीले तपाईँको साँच्चै भन्नु पर्दाखेरि सिंहदरबारको दिवाल पनि छोयौँ भनेदेखि एक रात यो काठमाडौँ जिल्ला परिषदभित्र या कुनै पनि थानामा काट्नुपर्छ।
हो।
यो परिस्थिति सिर्जना हुँदै गर्दाखेरि अब उहाँका क्यारेक्टरप्रति हामीले नजाउँ, तर वास्तवमा मैले बुझेको भनेर भनेको उहाँले पदमा पुग्ने बित्तिकै उहाँले चालेको ओली लेखकहरूलाई जो कारबाहीको एउटा नीति ल्याउनु भयो, त्यो नीतिको तहत कारबाही पनि गर्नुभयो, त्यो एउटा स्ट्यान्डबाजी गर्नुभयो।
हो।
हिजो रासपा रविजीले चुनाव अघि जे बोलेको त्यसलाई प्रमाणित गराइदिनु भयो होइन। कसरी भनेर भन्दाखेरि उहाँ प्रधानमन्त्री बालेन जीको अन्डरमा रहने तपाईँको प्रहरी प्रशासनले तपाईँको अनुसन्धान प्रतिवेदन अदालतमा किन पेश गर्न सकेन?
उम्, अह, त गम्भीर प्रश्न है।
नम्बर एक प्रश्न त्यहाँ उब्जिन्छ।
अँ, अह,
दोस्रा कुरा, सरकारी वकिलले मुद्दा बुझाउन अदालतमा किन सकेन भने एउटा कुरो प्रश्न के हुँदो रहेछ भनेदेखि राष्ट्रका नेताहरू हिजो प्रधानमन्त्री, राष्ट्रपति जे जे भए, आजका पार्टी अध्यक्ष उहाँ हुँदै गर्दाखेरि त उहाँहरूलाई त प्रशासनिक कारवाहीले त छुँदो रहेन रहेछ, सबै सेटिङमा हुँदो रहेछ भने यो त नेपाली जनतालाई भ्रम पार्ने खेल होइन र?
अह, अह, अँ, अँ,
त्यहाँबाट बालेन सरकारको एउटा असफलताको सिँढी देखिन्छ।
अह,
दोस्रा, जो रासपा सरकारले 100 दिनमा 100 काम भन्दै गर्दा गर्दा विभिन्न काम अन्तर्गत भ्रष्टाचारीहरूलाई कारवाही, खोइ कहाँ गयो आज कारवाही, कुन दायरामा आयो त?
उम्, उम्,
केपी ओली लेखक र एकजना सिडिओलाई ल्याएर 1.5 घन्टामा छोड्नुभयो। केपी ओलीलाई ट्रिटमेन्ट गराएर 20-50 लाख रुपियाँ ढिकुटीको खर्च गरेर उहाँले बिदा गर्नुभयो।
उम्, उम्,
अदालतको परामर्शको आदेशबाट चाहिँ केपीजीलाई तपाईँको रिहा गरियो।
उम्,
त्यो यो भ्रम हो, यो हो कि होइन त?
उम्,
नेपाली जनतालाई भ्रम थोपेको हो नि।
उम्,
दोस्रा कुरा, अहिले जब मुस्ताङको युरिया
उम्, युरिया, युरेनियम।
भन्न आएछ, युरेनियमको चर्चो अगाडि बढ्यो, एसपिपीको अगाडि बढ्ने बित्तिकै तपाईँको सुकुम्बासी कारवाही यो असारका मुखमा किन
उम्, उम्, उम्,
के रहेछ त? तपाईँको सुकुम्बा ठिक छ, नभत्काउने होइन, भत्काउनुपर्छ, व्यवस्थित गर्नै पर्छ।
उम्, व्यवस्थित गर्नै पर्छ। अह,
तपाईँको हिजो बेलुका त्यहाँ सबै व्यवस्था गरिएको छ भनेर भनेको थियो, तर जम्मा हिजो यत्रो तोडताड गर्दाखेरि 70 जनालाई माछा पोखरीमा 70 जनालाई तपाईँको लजमा लगेर राखेको छ।
उम्, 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 उम्,
अरू कहाँ सुते त?
उम्, उम्,
अस्ति दिनको तोड्ने काम भयो, 2000 प्रहरी लगेर त्यहाँ गएर चाहिँ तोड्ने काम गरियो।
हो, हो, अह, अह,
तोडेको ठिक छ, तर त्यसलाई त्यो तोड्नुभन्दा पहिला कुन तपाईँको डुप्लिकेट हुन्, डुप्लिकेट सुकुम्बासी हुन्, कुन हुकुमवासी हुन्, कुन ओरिजिनल सुकुम्बासी हुन्, तपाईँको सबभन्दा पहिले नीति ल्याउनु पर्यो।
उम्, हो, हो, कुन हुकुमवासी हुन्? उम्, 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 हो,
ती ओरिजिनल सुकुम्बासी जो छन्, जग्गा भएर पनि छन्, पहाडबाट आउनुभएको छ, पिउने पानी छैन, बाँदरले न उ गरेको छ, 12-15 रोपनी जग्गा उहाँको होला, पानीको स्रोत छैन, खण्डर छ, छरछिमेक कोही बसेका छैनन्, जग्गा 15 रोपनी त छ नि, बाँकी के त्यहाँ उब्जाउ नि हुँदैन, अब पानी भएपछि केही पनि भएन, अब बाँदरले लगाएको सबै नष्ट गरिदिन्छ, जङ्गली जनावरले नष्ट गरिदिन्छ, के आधारले उहाँ बाँच्ने भने पहिला उहाँलाई।
हो, अँ, अह, हो, हो, अह, हो, उम्, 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 उम्। कस्तो दुःखद छ क्या। जस्तै मैले हिजो तपाईँको त्यो हुन त म पत्रकार हुँ, मेरो आफ्नो विचार छैन, मैले जे हो सत्यको तथ्य मैले चाहिँ त्यो कुराहरू राखिदिनुपर्छ होइन।
हजुर
तर म मान्छे पनि त हुँ, पत्रकार सँगसँगै पेसा पत्रकारिता भए पनि नेपाली नागरिक त हुँ, मसँग नि मन छ। मैले त्यो भिडियो रेकर्ड गर्दै थिएँ, मेरो आँखाबाट चाहिँ आँसु झरिरहेको थियो क्या। त्यहाँ साना साना बच्चाहरू आफ्नो त्यो जुन झोपडी, टिनकी झोपडीमा चाहिँ डोजरले ड्याङ्गे हान्दाखेरि चाहिँ चिच्याएर रोइरहेको त्यो दृश्य कहानी लाग्दो थियो क्या।
होइन, त्यो एकदम पीडादायक छ।
हजुर, हजुर, हजुर,
मैले भने त तपाईँको आज हाँसी हाँसी गएका छन्, जसको पहुँच छ, त्यो जस्तो 500 भएका ठाउँमा 15 जनालाई हात दिएर हुँदैन नि त।
हो, हो, अह,
सबभन्दा पहिले त्यहाँ एउटा आयोग गठन गर्ने, कुन गरिब हो होइन, गरिबलाई निकाल्ने, धनीलाई होइन, धनीलाई त्यहीँ छोड्ने, गरिबलाई चाहिँ निकाल्ने पहिला।
हो, अह, हजुर,
ओरिजिनल गरिब एउटा बटन कम्प्युटरमा क्लिक गर्ने बित्तिकै मेचीदेखि महाकालीसम्म यसको धन सम्पत्ति कति छ भन्ने कुरो थाहा हुन्छ, राइट?
हो, उहुँ, उहुँ, हो, हो, उम्,
भनेदेखि पहिला त्यो गरिबलाई चाहिँ निकाल्ने क्या।
उहुँ,
अनि गरिबलाई निकालेर गरिबलाई पुनर्व्यवस्थापन गरिसकेपछि ती धनीले बनाएका 5 करोड रुपियाँ खर्च गरेकालाई चाहिँ सिल गर्ने र राज्यले वडा कार्यालय मार्फत तपाईँको त्यहाँनिर एउटा कुनै कार्यक्रमहरू जो एउटा वडा मार्फतबाट हुन्छ, एउटा अफिस बनाइदिने, वडा कार्यालय बनाइदिने, होइन?
अह, उहुँ, अह, अह, उहुँ। तर त्यो नभत्काएसम्म त फेरि त्यो मान्छे जसले बनाएको त्यो त त्यहाँ गएर बसिहाल्ला नि त।
किन बस्छ? राज्यले सिल गरिसकेपछि त बस्ने कुरै भएन नि।
अँ,
वडाले आफ्नो नियन्त्रणमा लिने बित्तिकै त तपाईँको त्यो कन्स्ट्रक्सनको त सकियो नि, कोही बोल्नै पाउँदैन नि।
अँ, अँ, अँ,
अनि बाँकी रहेका झुग्गी, अब त्यहाँ हेर्नुहोस्, एकजनाको 9 रोपनी जग्गा आफ्नो लाल धनी पूर्जा छ।
उहुँ, अँ अँ अँ
अब उहाँले अब एक साइडमा आफ्नो घर बनाउनु भएको छ, एक साइडमा अब ग्यारेज स्यारेज यस्तो उस्तो भाडामा लगाउनु भएको, आफ्नो बनाउनु भएको छ।
अँ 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 अँ
अब उहाँको पनि त्यो पनि तोडिदिएको छ।
अँ
त्यसको मतलब के देखिन्छ भन्दा पारदर्शिता त्यहाँ देखिएन नि त। किन त्यो तपाईँको जसको लाल पूर्जा छ त्यो लाल पूर्जा भएको दिदीको ती कटेराहरू किन तोडिए त?
अँ अँ अँ
पहिला उहाँहरूले मान्नुभयो हामी तोड्दैनौँ तपाईँको लाल पूर्जाभित्रको भनेर भन्ने, अनि रात जब साँझ परेपछि अचानक चारोतर्फबाट पुलिसले घेरेर उहाँहरूलाई पनि बाहिर निकालेर ढङ्ग र ढुङ्ग जबरजस्ती गरेको देखियो।
अँ अँ।
भनेदेखि बालेन सरकार त्यहाँ असफल। के
बालेन सरकार किन यति निरीह, के अरे निरङ्कुश बन्न खोजे सुकुम्बासीको हकमा? भन्ने कुरा त उनले गरेको त्यति देखिएको छैन केही पनि, होइन?
होइन, तोड्नुपर्छ, कारवाही गर्नुपर्छ। यी सबै हिजोका खाओवादी जो छन्, हुकुमवासी जो छन्, यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
हुकुमबासी
मैले जानेको एकदम कारवाहीको दायरामा ल्याउने।
त्यो त होइन नि, त्यो निर्दोष जनतालाई किन कारवाही गर्ने? जसले त्यो जो जो टाउकेहरू थियो नि, यो सुकुम्बासीमा बस तिमीहरूको लागि म छु भनेर जसले चाहिँ आगो मट्टीतेल लगाएर आगो सल्काए नि मान्छेको दिमागमा, तिनीहरूलाई कारवाही गर्ने होला नि त बालेन सरकारले।
हजुर, हो हो, हजुर हजुर। के को कारवाही गर्छ? यो केही गर्दैन, एउटा स्ट्यान्ड बाजी हो, खाली गराउने एउटा बहाना हो होइन, र खाली गराउनु पनि पर्छ, तर विधिवत एउटा सिस्टमले, एउटा राज्य सरकारको नीतिले गराउनु पर्ने।
अब तपाईँको दृष्टिकोणमा भत्काउन त भत्काइसकिहाले, तपाईँको दृष्टिकोणमा अब के गर्नुपर्छ बालेन सरकारले यी भत्किएका सुकुम्बासी बस्तीको संरचनामा रहेका नागरिकहरू?
हजुर, व्यवस्थापन गर्नुपर्छ। काठमाडौँबाट जहाँ जहाँ उहाँहरूको जग्गा छन् ती जग्गालाई व्यवस्थित गर्नु पर्यो सबभन्दा पहिले। गाउँ फर्का अभियान, खानेपानी त्यहाँ पुर्याइदिनु पर्यो, बिजुली बत्ती पुर्याइदिनु पर्यो, होइन बाटो पनि पुर्याउनु पर्यो।
यदि खानेपानी छैन भने खानेपानी दिनु पर्यो, बिजुली बत्ती छैन भने बिजुली बत्ती पुर्याउनु पर्यो, बाटोको एक्सेस छैन भने बाटो पुर्याउनु पर्यो। हो।
दोस्रा, उहाँहरूलाई तपाईँको 5% ब्याज लगाएर कृषि अनुदान दिनु पर्यो, मल बिउ बिजन दिनु पर्यो, अनि मात्रै पो त नागरिक त्यहाँ बस्छ त।
हो।
अब तपाईँको बिउ बिजनतिर अहिले राज्य सरकार केन्द्रित छैन। यो असारका मुखमा तपाईँको यता किसानलाई मल चाहियो, बिउ चाहियो, पानी चाहियो,
हो। सम्पूर्ण ध्यान चाहिँ सुकुम्बासीको त्यो बस्ती त्यो टहरा छाप्रो भत्काउनमा छ, होइन?
त्यो छाप्रो भत्काउनमा छ। काठमाडौँमै जहाँ जहाँ सहर छन् त्यहाँ त्यहीँ मात्रै टार्गेट छ। यता नेपाली जनतालाई चाहिँ तपाईँको कोही खोज खबर छैन।
वीरगन्जमा भत्क्यो, वीरगन्ज भत्कियो, बुटवल भत्किँदैछ, पोखराको कुरा त्यस्तै, यहाँ त तपाईँ काठमाडौँको कुराहरू बेसी।
हो हो, युवाहरूलाई कसरी चाहिँ यहाँनिर रोक्ने, कसरी यसलाई न्यूनीकरण गरेर एउटा स्वरोजगारको बाटो अगाडि लम्काउने त्यतातिर छैन। राष्ट्र ब्याङ्कमा पैसा थुप्रिएको छ, तपाईँको विदेशी ब्याङ्कबाट चाहिँ 18.5 मिलियन डलर ऋण लिएको छ, हाम्रो थाप्लामा ऋणमा ऋण थुपारिएको छ। यसले पनि एउटा कुरो के पुष्टि गरेर गर्छ भने तपाईँको भिजन नभएको व्यक्ति देखिन्छ। किन?
हिजो मात्रै हर्क साम्पाङले के भन्नुभयो भने सबैले सुकुम्बासी भत्काउँदै गर्दाखेरि चाहिँ मैले सबैले बधाई दिए, धन्यवाद दिए, तर मैले चाहिँ उहाँलाई धन्यवाद दिन सकेको छैन किनभने यहाँ मेरो असहमति छ भन्नुभयो क्या, एउटा विचार।
हजुर, होइन, उहाँले ठिक भनेको।
हजुर
हर्क साम्पाङजीले किन ठिक भन्नुभयो भने जहाँ नीति नै छैन, भिजनै छैन, लडाएर डिस्ट्रोय गरेर मात्रै होइन नि, तिनको तपाईँको त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ कि पर्दैन?
हजुर। अँ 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 हो।
एउटा हर्क साम्पाङ धरानमा श्रम, उहाँले जुन एउटा श्रमको नारा दिएर एउटा चाहे यति गर्नुभयो, 10% मात्रै गर्नुभयो, तर उहाँको जति त अरू कसैले पनि गरेकोहरू देखिएन नि त।
अँ हजुर। अँ अँ हो हो अँ अँ हो, 753 पालिकामा चाहिँ 52 पालिका त सुतेरै बसेको देखियो, होइन त?
सुतेरै बसेको देखियो नि त।
त्यही पालिकाको प्रमुख।
हाम्रो गोपी हमालजीले गर्नुभएको छ, त्यो हामीले अध्ययन गरेको छौँ।
अँ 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 अँ
बालेनले जति पनि काठमाडौँमा गरेको सबै स्ट्यान्डबाजी गरेको छ।
अँ
खोइ त बालेनजीले गरेको थियो भनेदेखि कुनुले खाल्टोमा लगेर हामी त्यहाँ फ्याक्ट्री लगाउँछौँ, कुडालाई अलग अलग गरेर गर्छौँ, प्लास्टिक जन्यलाई चाहिँ हामी यो गरेर गर्छौँ, त्यहाँबाट मलमूत्रहरूलाई चाहिँ त्यसलाई कम्पोस्टहरू बनाएर मेचीदेखि महाकालीसम्म हामी पुर्याउँछौँ।
अँ अँ के के थियो के सपना त निकै ठुलो थियो नि। अँ अँ
यस्ता यस्ता नारा थिए उहाँका, ती आज कहाँ गए?
सपना धेरै थिए।
त्यही भएर उहाँ मिडियाको फेस गर्न सक्नुहुन्न।
सुन्दाखेरि त कानलाई। हो हो।
तपाईँलाई एउटा कुरो म प्रष्ट रूपबाट के भन्नु, भ्रष्टाचारीलाई कारवाही गरेर गर्छ भने 33 केजी सुन तस्करी प्रकरण बाजेको सेकुवा सञ्चालक चेतन भण्डारीलाई पक्रेर देखाओस् त।
अँ अँ फेरि बाजेको सेकुवा सञ्चालिका त अहिले माननीय हुनुहुन्छ,
हो भने श्रीमती निता भण्डारी राजसभाको सांसद हो, तस्करका स्वास्नी सांसद हुने त राजसभा मात्रै रहेछ नि त।
माननीय हुनुहुन्छ होइन, तपाईँले फेरि तस्कर नभन्नुहोस् न, यो चाहिँ तपाईँले अप्रमाणित कुरा नगर्नुहोस् न।
कि होइन होइन भने 33 केजी सुन प्रकरणमा चेतन भण्डारी त तपाईँको अभियोग लागेको हो नि, भागेर अमेरिका गएर बसे त आजका दिनमा पनि उहाँ अमेरिका हुनुहुन्छ भने राज्य सरकारले होइन भने यो जुन मिडिया मार्फतबाट बाहिर आयो त्यसलाई कारवाही गरियोस्, जसले चाहिँ यो अभियोग उहाँलाई लगाएको छ भने, होइन भने चाहिँ तपाईँको चेतन भण्डारीले त कारवाही गर्नु पर्यो नि त।
यति मात्र होइन, रासोपा पार्टीसँग मेरो पनि अपेक्षा छ, तपाईँको पनि अपेक्षा छ क्या प्राय, किनभने अहिले नेपालको नेपाली जनताले भाग्य र भविष्य कोर्नलाई रासोपा सरकारलाई, रासोपा पार्टीलाई चाहिँ देशको जिम्मा लगाएको अवस्था हो होइन त।
हजुर हजुर हजुर
त्यो बिचमा यी कतिवटा माननीयहरूले चाहिँ आफूलाई डरलाग्दो रूपमा प्रस्तुत गरिरहेको दृश्य देखियो। जस्तै ओखलढुङ्गाको एउटा माननीयको कुरा गरौँ, उहाँ सुरक्षा निकायका पूर्व हाकिम पनि हुनुहुन्छ।
हजुर।
उहाँले त त्यहाँको हेडमास्टरले अलिकति ढिलो भएको, स्वागत गर्न ढिलो पुगेको कारणले उहाँले त क्लासै लिनुभयो नि। त्यो प्रस्तुति जरुरी थियो र भन्ने कसका लागि, कसले बनाएको माननीय? माननीय भनेको के त? यो भाष्यलाई तपाईँले कसरी, यो त के यो होइन, नेपाली जनताले दिएको मत चाहिँ के तपाईँलाई दादागिरी देखाउनलाई हो र भन्ने यो प्रश्न क्या?
त्यो त तपाईँको त्यो गाई काट्न पाउनुपर्छ भन्ने त्यो दलित हाम्रो माननीय दलित माननीय भन्छु म उहाँलाई, किनभने दलितको भर्याङ लगाएर उहाँ चढ्नु भएको हो। हाम्रो खगेन्द्र सुनारजी, उहाँको भाष्य हेर्नुहोस् त, एउटा संसदको मर्यादा उहाँसँग रहेछ, उहाँ संसद हुन लायकको व्यक्ति रहेछ, हुनुहुँदो रहेछ।
खगेन्द्र सुनारजीको कुरा गर्नु तपाईँले। उहाँ एसपीलाई थुतेर निकाल्छु भन्नुहुन्छ।
थुतेर निकाल्ने, घिसारेर निकाल्ने, उहाँलाई कसले त्यो अधिकार दियो? उहाँ एउटा संवैधानिक व्यक्ति हो नि त, संवैधानिक व्यक्तिले कसरी
होइन, टोले दादा जस्तै क्या उहाँको अभिव्यक्तिहरू। यो त होइन, नेपाली जनताले अपेक्षा गरेका माननीयहरूको यो स्वभावले त देश कता लाँदैछ क्या विद्रोहीजी?
हो अराजकता। म बारबार त्यही कुरा भनिराखेको छु। तपाईँको सुदन के भन्छ, सरी, हाम्रो खगेन्द्र सुनारजी एउटा माननीय हुँदै गर्दा उहाँसँग संसदीय मर्यादा खै?
हो।
भाँटै भाँटाले टिचरलाई हान्नुपर्छ भन्नुहुन्छ, अराजकता उहाँको शैली छ। त्यही र त यो एउटा कुरो स्पष्ट रूपमा नेपाली जनताले अब के बुझ्दैछन् भनेदेखि दाउनी गर्नको लागि बोकोको खास काम रहेन रहेछ, गोरु नै चाहिने रहेछ भन्ने कुरा यो एक दिन बुझ्छन्। धेरै नेपाली जनताले सामाजिक सञ्जालमा एउटा कुरो के महसुस गरिराखेको म देख्छु भने सबैले यो रासोपा सरकार के हो भन्ने कुरो बुझिरहेका छन्। हेर्नुहोस्, यसको भोलि जो न्यायाधीशको हातमा हुन्छ नि त्यो ढङढङ गर्ने, त्यो ढङढङ गर्ने कसका टाउकामा नेपाली जनताले चाहिँ बजाउनेछन्, त्यो समयले तपाईँको देखाउनेछ। तर यस्ता अपराध, अब अर्को कुरो खगेन्द्र सुनारजीको म भन्नु, उहाँ एउटा सांसद हुँदै गर्दा त्यो ललितपुरमा दुईजना श्रेष्ठ दाजुभाइलाई मार्ने को थियो?
हो।
दलित थियो कि थिएन? त्यतिखेर एउटा मुखबाट चु चु गरेर उहाँ कुन चाहिँ दुलोमा हुनुहुन्थ्यो?
चु पनि निस्केको होइन नि।
अर्को रिमा विश्वकर्मा कुन खाटामुनि लुक्नु भएको थियो? आज एउटा दलितले तपाईँको जेलभित्र भनौँ न, होइन, जेलभित्र,
होइन, उहाँ श्रीकृष्ण बीको प्रति त हाम्रो पनि श्रद्धाञ्जली छ।
हजुर
उहाँ बित्नु हुँदैन थियो, उहाँ कसरी के कारणले बित्नुभयो त्यो सत्य तथ्य बाहिर आउनै पर्छ।
होइन, त्यो कानुनको बाटो हो।
हाम्रो सहानुभूति छ त्यसमा, कानुनले त्यो आफ्नो काम गर्नुपर्छ, तर सत्य तथ्य छर्लङ्ग दुधको दुध पानीको पानी बनाउनै पर्छ होइन।
हो हो हो
तर त्यसैलाई फेरि स्टन्ट बनाएर
हो, त्यही त स्ट्यान्डबाजी गरेर फेरि रोडमा आउने हो भनेदेखि म खगेन्द्र सुनुवारजीलाई एउटा कुरो के भन्न चाहन्छु भने हिजो तपाईँ जसरी दलितको आवाज बोकेर हिँड्नु भएको थियो, आज पनि दलितको आवाज मात्रै बोकेर तपाईँ रोडमा उत्रिनुहुन्छ भने तपाईँ संसद पद राजीनामा दिनुहोस्।
राजीनामा दिएर
तपाईँको काम छैन संसद भवनभित्र छिर्ने, तपाईँको काम छैन। किनभने तपाईँले बकाइदा संसदभित्र बसेर चाहिँ त्यो आवाजलाई संसदभित्र गुन्ज्याउनु पर्नेमा चाहिँ तपाईँ रोडमा बसेर, गेटमा बसेर घिसार्छु भन्नु, एसपीलाई घिसार्छु, त्यसको चाहिँ यो गर्छु त्यो गर्छु भनेर अराजक उसमा आउनुहुन्छ भने नेपाली जनताले त तपाईँलाई योचोटि त माफ गरिएर तपाईँलाई जनादेश दिएर संसद भवनमा छिराएका थिए।
एसपीलाई
अर्कोचोटि तपाईँलाई तपाईँको जमाना जफत हुन्छ। यति कुरा याद गर्नुहोस्। आफ्नो अराजकता जुन शैली छ त्यो भाषालाई सभ्य भएर संसदको एउटा मर्यादा हुन्छ, त्यो मर्यादामा बसेर तपाईँलाई त्यो संसदभित्र कानुन बनाउनेदेखि लिएर हरेक कुरा आवाज उठाउने तपाईँलाई जग्गा दिएको छ। तपाईँलाई कुनै प्रशासन कार्यालयको अगाडिको गेटमा तपाईँलाई स्थान दिएको होइन। यति कुरा याद राख्नु होला त खगेन्द्र सुनवारजी हजुरले।
यो तपाईँ र मैले यो छलफल गर्दै गर्दाखेरि बग्रेल्ती समस्या छन्। हर्क साम्पाङजीलाई अलिकति कोट्याएर हामी एउटा विषयमा प्रवेश गरेर आजको बसाइ अन्त्य गर्ने प्रयास गरौँ।
हजुर हजुर हजुर।
हर्क साम्पाङजीले यो जुन तिथि र बेतिथिको बारेमा उहाँले दिएर आवाजहरू बुलन्दसँग उठाइरहनु भएको छ, तपाईँले यो उहाँको आवाजलाई कसरी हेरिरहनु भएको छ? संसदमा आइरहनु भएको छ उहाँले
होइन, एकदम एउटा हो अहिलेको राजसभाको जस हर्क साम्पाङ हो,
काङ्ग्रेस, एमाले, माओवादी,
काम छैन, सक्दैनन्, अब हारिसके, नेपाली जनताले नि सकिसकेको अवस्था हो। गगन थापा मुख देखाउनका लायकै छैनन्, अरू बाँकी नेता पनि त्यस्तै छन्, पूर्णबहादुर खड्का सरकार यी पनि त्यस्तै हुन्, सम्झना मात्रै रहे।
सम्झनामा मात्रै रहे।
केपी ओली पनि त्यही पार्टीभित्र हो, उहाँको पनि आवाज ठन्डा परिसक्यो भने आजको उसमा अब चाहिने भनेको यो तपाईँको हर्क साम्पाङ जस्ता नेता हो। तर हर्क साम्पाङजीलाई पनि म एउटा कुरा के एडभाइस दिन चाहन्छु भने राष्ट्रिय चिन्तनको लागि तपाईँले बोलेका हर प्रयासहरू ठिक छन्, तर कसैको क्रिटिसाइज गरिन्छ या कम्प्लेन गरिन्छ भने त्यो तपाईँ अलिकति आफूलाई कन्ट्रोल गर्नुहोला।
सुझाव दिनुहोस् त। के कुरा
कुनै पनि कुराहरूमा कसै नीतिगत क्रिटिसाइज गर्नुहोस्, मेरो भनाइ, व्यक्तिगत टिका टिप्पणीतिर तपाईँ नजानुहोस्।
कालेलाई काले भन्नु नपाइने भन्ने हो तपाईँको?
होइन, नीतिगत, मैले भने नि त, नीतिगत क्रिटिसाइज गर, किनभने तपाईँको हौदा भनेको भोलिको हुनसक्छ प्रधानमन्त्री
हो, उहाँ होइन, वेटिङ प्राइम मिनिस्टर हो नि उहाँ त।
हो, मैले भनिसकेँ त, तपाईँको हौदा छन् त्यो तपाईँले यो जातीयता जस्ता साम्प्रदायिक जस्ता कुराहरू आउँछन् नि यहाँ, जस्तो
हो। हिजो मात्रै उहाँले हर्कवादको एउटा उहाँले चलाइरहेको विषयलाई चाहिँ वाद बनाएर हर्कवाद भन्ने एउटा पुस्तकै हिजो विमोचन भयो।
होइन भयो, त्यो मैले हेरेँ, त्यो कसैले लेखेको होला, यति साह्रो डिपली पनि नजाउँ।
त्यो त्यो हजुर।
त्यो श्रम संस्कृति पार्टीको वादलाई चाहिँ लिएर अगाडि बढौँ, मेरो एडभाइस त्यहाँ हो। किनभने त्यो पार्टीको वाद चाहिँ के हुन्छ भन्दा फेरि त तपाईँको त्यही हिजोको जस्तै प्रचण्डवाद भइगयो नि, त्यही हिजोको जस्तै देउवावाद भइगयो नि, त्यही हिजोको जस्तै केपीवाद भयो नि त।
पार्टीको वादलाई माओवाद,
सधैँभरि हामी देवत्व गरेर चाहँदैनौँ, तर श्रम संस्कृति पार्टीको मूल सिद्धान्त हर्कवाद नभइकन श्रमवाद अनुरूप भयो भने हुनसक्छ भोलि हामी त्यहाँ पनि सामेल हुन सक्छौँ। हामी पनि समर्थन गरेर साँच्चै राष्ट्र समृद्धि गर्नको लागि चाहिँ राष्ट्र विकास गर्नको लागि हामी अगाडि बढ्न सक्छौँ। बालेन्द्र सरकार जस्तो चाहिँ तपाईँको डिजिटलाइजेसनको नाममा हाम्रो लगभग 3 करोड नेपालीको गोपनीयता वासिङटनमा बुझाउने जुन रणनीति, त्यो तरिकाले तपाईँको हर्क साम्पाङ जानु भएन।
तपाईँले अलिक फेरि गम्भीर खुलासा गर्नुभयो।
हजुर
डिजिटल यो डेभलपमेन्सीको आधारमा हाम्रो डाटा चाहिँ अमेरिका पुग्यो, वासिङटन पुग्यो भन्ने।
पुग्छ यो, किनभने हाम्रो नेपालको इन्टरनेट छैन, भूपग्रह छोडेको छैन, होइन, हामी कसैसँग टाँसिएका छौँ। त्यो टाँसिएको पनि तपाईँको देशसँग टाँसिएका छैनौँ, प्राइभेट कम्पनीसँग टाँसिएका छौँ। त्यो प्राइभेट कम्पनीको सेयर भनेको अमेरिकाको 60% छ भने हाम्रो गोपनीयता पुगेन त। अनि हाम्रो गोपनीयतालाई आज तपाईँको के बजारमा लिलाम हुन दिने?
नदिने, नदिनु पर्ने हो।
हो, हाम्रो अर्थतन्त्रको चाबी चाहिँ स्टेरिङ चाहिँ तपाईँको एसियाली ब्याङ्कमा या विश्व ब्याङ्कमा दिने? यो के भइराखेछ हाम्रो देशमा?
अब तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि विकल्प के त अबको तपाईँ अलिकति बताइदिनुहोस् त। के जनताले के सोच्नु पर्यो के?
अबको विकल्प भनेको बालेनजी अब्राहिम ताउरे बन्नु पर्यो। सार्वभौम व्यक्ति भनेको अब्राहिम ताउरे बन्नु पर्यो।
तर उहाँलाई त त्यो बन्ने बाटोमा जाँदै गर्दाखेरि कतै न कतै उहाँको विङ्स काट्ने प्रयास त गरियो, गृहमन्त्रीजीलाई थुतियो, अन्य अन्य के के कुराहरू भइरहेछ।
होइन, त्यो गृहमन्त्रीको कुरै छोडिदिउँ। गृहमन्त्री सुदन गुरुङजीलाई ल्याएर गृहमन्त्रीमा राख्नु नि सबैभन्दा तपाईँको बालेन सरकारको पारदर्शिता नभएको देखिन्छ।
एउटा गृहमन्त्री, परराष्ट्र मन्त्री, सुरक्षा मन्त्री भनेर भन्यो भनेको त देशको एकदम सबैभन्दा ठुलो पिल्लर हो कि होइन?
हो
न नीति छ, न भिजन छ, होइन, न सिद्धान्त छ, न तपाईँको प्र्याक्टिस छ, न राजनीति चेतनै छ।
हो हो।
के आधारले हुटिङ भरमा हिजो सिंहदरबार र तपाईँको संसद भवन सर्वोच्च अदालतमा आगो लगाएको भरमा चाहिँ तपाईँको गृहमन्त्री चलाउन सकिन्छ? अब त्यतातिर हामी फेरि नजाउँ, त्यो लामो छ।
यो फेरि गलत प्रसङ्ग भयो कि तपाईँ र मैले छलफल गरिरहेको त्यो होइन कि अब्राहम टाउरे हुन वा अब्राहम टाउरेको कुरा गर्दछौँ हामीले।
हजुर,
तपाईँले चाहिँ भ्लादिमिर पुटिनै भनौँ, चिनको चाहिँ अहिलेको सी जिनपिङ नै भनौँ।
होइन, हामी कसैले नभनौँ। तपाईँको एउटै कुरा हामीले के आवश्यक छ भनेदेखि अब्राहम टाउरे जस्तो सार्वभौम बन्ने कि प्रोक्सी ब्याङ्कको ऋणी दास बन्ने, त्यो बालेनको हातमा छ कि छैन? प्रधानमन्त्री बालेनको हातमा छ नि त।
यदि यो देशलाई चाहिँ अलिकति तपाईँ र मैले अपेक्षा गरे जस्तो वा युवाहरूले अपेक्षा गरे जस्तो बनाउने हो भने चाहिँ बालेन शाह सच्चिनु पर्यो, बालेन शाह अलिक दूरदर्शी बन्न पर्यो, बालेन शाहसँग यतिखेर सम्पूर्ण भयभरको शक्ति छ, त्यो शक्ति चाहिँ उनले कार्यान्वयन गर्नु पर्यो वा त्यो शक्तिलाई चाहिँ उनले नागरिकको लागि प्रयोग गर्नु पर्यो भन्ने तपाईँको धारणा।
हो, बिल्कुल बिल्कुल। तपाईँको अर्को कुरा, आदेश र अध्यादेशले तुक राख्दैन क्या, संविधानगत र नीतिगतले तपाईँको देश समृद्धि बनाउन तुक राख्छ। नीतिगत चल्नु पर्यो, स्ट्यान्डबाजीको खेल हो फड्कोबाट होइन। म कुनै पनि सुकुम्बास बस्तीमा डोजर चल्नु भने म छाती थापिदिन्छु भनेर भन्ने एउटा पार्टीको सभापति आज कहाँ छन्, कहाँ लुकेका छन्?
प्रश्नले हामी जस्तै पत्रकारले प्रश्न गर्दाखेरि ए त अलिक बुझाइदिनु न भनेर फेरि होइन, अहिले कतै न कतै अब युवाहरूले पनि महसुस गरिरहेका होलान् होइन, जसलाई चाहिँ अब आफ्नो शासक तुल्याए उनीहरूको व्यवहार भूमिकाबाट कतै न कतै युवाहरू पनि असन्तुष्ट भइरहेको जस्तो मलाई लाग्छ।
हजुर,
यद्यपि हुन्छ विद्रोहीजी, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आजको हाम्रो बसाइ यहाँ अन्त्य गरौँ।
ल ठिक छ। लास्टमा मैले एउटै कुरो के हर्क साम्पाङजीको बारेमा, जुन दुमलिङ गाउँको फेदीमा होइन, त्यो नदीमा चाहिँ जुन एउटा पुल हाल्ने काम उहाँले गर्नुभएको छ, र म के भन्न चाहन्छु भनेदेखि त्यो दुमलिङ भन्ने ठाउँका हाम्रो गणेश सिंह ढुङ्गाना हुनुहुन्छ, के अरे ठगुन्ना हुनुहुन्छ, माननीय हुनुहुन्छ नि, उहाँको मलाई लाग्छ कि त हर्क साम्पाङजीसँग सहकार्य गरेर उहाँले काम अगाडि बढाउनु पर्यो, होइन भने राज्य कोषको पैसा खाएर मात्रै बस्नको लागि हो भने उहाँलाई रिजाइन दिन राम्रो।
हजुर, हजुर, हो हो हो, हजुर, ठगुन्ना, ठगुन्ना उहाँ चाहिँ माननीय हुनुहुन्छ त्यहाँको। हस्, यो महत्त्वपूर्ण समय र सन्दर्भको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हवस्, धन्यवाद।